ल, आजको डिस्कसन सुरु गरौँ। हामीले हिजोबाट लङ टर्म फाइनेन्सिङवाला च्याप्टर डिस्कसन गर्न सुरु गरेका थियौँ र लङ टर्म फाइनेन्सिङमा चाहिने न्युमेरिकल क्वेसन सल्भ गर्नको लागि चाहिने कन्सेप्चुअल पार्ट, फर्मुलाको पार्टहरू मैले अलरेडी डिस्कस गराइसकेको छु है। हिजो डिस्कस गरेको भनेको what is shares or what is common stock भनेर डिस्कस गरेका थियौँ। अनि त्यसपछि भोटिङ राइट्सको बारेमा डिस्कस गराइदिएको थिएँ है। भोटिङ राइट्स भनेको के हो अनि भोटिङ राइट्स कुन कुन टाइपको हुनसक्छ भनेर डिस्कस गरेका थियौँ। ओके, र त्यो सँगसँगै अर्कोमा डिस्कस गरेको न्युमेरिकल क्वेसनको लागि चाहिने पार्ट भनेको चाहिँ यहाँ लास्टमा गएर राइट अफरिङको बारेमा डिस्कस गरेको थियौँ है। राइट अफरिङ केलाई भन्ने अनि राइट अफर गर्दाखेरि कुन प्राइसमा राइट अफर गर्छ, ओके। अनि त्यो सँगसँगै राइट अफरको बेलामा चाहिँ यो बिफोर राइट अफरिङ कुन चाहिँ प्राइस एक्टिभ हुन्छ, आफ्टर राइट अफरिङ कुन चाहिँ प्राइस एक्टिभ हुन्छ भनेर मैले सर र डिस्कस गराइदिएको थिएँ। र आजबाट चाहिँ हामी न्युमेरिकल क्वेसन डिस्कस गर्नतिर लाग्छौँ। सबैजनाले क्वेसन ब्याङ्क पल्टाउने है। क्वेसन ब्याङ्कमा यहाँनिर हेर त, यो क्वेसन यहाँ स्क्रिनमा डिस्प्ले त भएको छ, बट तलमाथि गर्दाखेरि प्रब्लम हुन्छ। त्यही भएर सबैजनाले क्वेसन ब्याङ्कको एनालाइटिकल क्वेसनको पार्टमा 2076 क्वेसन नम्बर 19 भनेर छ, मैले यो क्वेसनबाट डिस्कसन सुरु गराएँ है। सबैजनाले क्वेसन ब्याङ्क पल्टौ। क्वेसन ब्याङ्कको एनालाइटिकल सेक्सनमा 2076 क्वेसन नम्बर 19 भनेर छ, त्यो क्वेसन हेर्ने है। अब क्वेसन ब्याङ्कमा छैन भने चाहिँ यहीँ स्क्रिनमा हेर्ने, ध्यान दिने है। हेर के भन्दैछ, गिभन इन्फर्मेसन पहिला सुरु बुझ्ने, त्यसपछि न्युमेरिकल क्वेसन केही पनि गाह्रो छैन, सजिलो छ। हेर, the Himalaya Tea Company HTC has grown rapidly during the past 5 years अनि recently company discover some good investment opportunity भनेको कम्पनीले कहीँ कतै इन्भेस्टमेन्ट गर्न सक्ने इन्भेस्टमेन्ट अपर्च्युनिटी भेटिरहेको छ। अनि HTC plans to raise an additional rupee of 10 million through right offering। ल हेर, कम्पनीलाई इन्भेस्टमेन्ट गर्न सक्ने अपर्च्युनिटी आइरहेको छ मार्केटमा। अब इन्भेस्टमेन्ट गर्नको लागि पैसाको जरुरत पर्छ। त्यो पैसाको जरुरत परिरहेको चाहिँ यहाँ 10 मिलियन जरुरत पर्छ भनेर दिएको छ। र अब कम्पनीले यसपालि त्यो 10 मिलियन रुपिज रेज गर्नको लागि राइट अफर गर्छ है भनेर भनेको छ। राइट अफर आउने बित्तिकै तिमीले बुझ्नु पर्यो पुरानो सेयर होल्डरलाई नयाँ सेयर्स अफर गर्न लागिरहेको हो भनेर बुझिदिनुपर्छ है। यहाँनिर 2076 भनेर लेखिराख अनि त्यसपछि डिस्कसन अर गिभन इन्फर्मेसन लेख्न सुरु गर। यहाँनिर कम्पनीलाई कति पैसाको जरुरत परिरहेको छ त्यसलाई रिक्वायर्ड फन्ड भनेर लेख है। यहाँनिर रिक्वायर्ड फन्ड भनेर गर। Required fund is equal to rupees 10 million भनेर दिएको छ। यहाँनिर 10 मिलियन भनेर लेखिदेऊ है। त्यहाँनिर रुपिज 10 मिलियन भनेर लेख। कम्पनीलाई इन्भेस्टमेन्ट गर्नको लागि 10 मिलियनको जरुरत पर्छ भनिरहेको छ। यहाँनिर 10 मिलियन लेख, अर 10को पछाडि छवटा जिरो भनेर लेख्ने। र यो 10 मिलियन रेज गर्नको लागि कम्पनीले राइट अफर गर्छ भनेको छ। यहाँनिर राइट अफरिङ भनेर लेखिराख है। राइट अफरिङ भनेर कहीँ कतै आउने बित्तिकै तिमीले बुझिहाल्नु पर्यो पुरानो सेयर होल्डरलाई नयाँ सेयर्स अफर गर्न लागिरहेको हो है भनेर बुझ्नुपर्छ। ओके, अब फेरि मैले क्वेसनतिर गएँ। हेर क्वेसनमा current market price of the company is rupees 250 भनेर दिइरहेको छ। करेन्ट प्राइस भन्छ, मार्केट प्राइस भन्छ, सेलिङ प्राइस भनिरहेको छ भने त्यो तिमीलाई P0 provide गरिरहेको हो। त्यहाँनिर हेर त, current market price of the company is rupees 250 भनेर दिएको छ। मैले त्यहाँ क्वेसनको लास्टमा 250 भनेर 250 भएको ठाउँमा सर्कल गरिदिएको छु, राइट ह्यान्ड साइडको छेउमा हेर्ने है। अब त्यसो भए त्यो गिभन इन्फर्मेसन लेख्दै जाऊ। यहाँनिर अर्कोमा के भन्दैछ, मार्केट प्राइस भनेर दिएको छ। मार्केट प्राइसलाई डिनोट गर्दाखेरि P0ले डिनोट गर्नुपर्छ। मार्केट प्राइस भन्न सक्छ, त्यहाँनिर करेन्ट प्राइस भन्न सक्छ अर सेलिङ प्राइस भन्न सक्छ, what ever तिमीलाई जे भने पनि क्वेसनले P0 provide गरिरहेको हो। P0 is equal to rupees 250 भनेर दिएको छ। यसलाई नोट डाउन गर है। अनि फेरि अर्को लाइनमा हेर त, फेरि मैले माथि स्क्रोल गरेँ। It has 2 lakh shares outstanding भनेर दिएको छ। यो 2 लाख सेयर्स आउटस्ट्यान्डिङ भन्नुको मतलब आज 2 लाखवटा सेयर्स चाहिँ कम्पनीको मार्केटमा कारोबार भइरहेको छ, ट्रान्जेक्सन भइरहेको छ भनेर दिएको हो है। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर दिएको छ। अनि अर्को लाइनमा फेरि हेर, stock holders are offer a new share at a price of rupees 200 each भनेर भन्दैछ। त्यो भनेको कम्पनीले 10 मिलियन रुपिज रेज गर्नुपर्ने छ, 10 मिलियन रुपिज कलेक्ट गर्नुपर्ने छ।
त्यो 10 मिलियन रुपिज रेज गर्नको लागि चाहिँ उसले एउटा सेयर्स अफर गर्दाखेरि 200 रुपिजमा अफर गर्छ है भनेर भनेको। त्यो पुरानो सेयर होल्डरलाई अफर गरिरहेको हो। यसरी पुरानो सेयर होल्डरलाई नयाँ सेयर्स अफर गर्दाखेरिको प्राइसलाई हामी सब्सक्रिप्सन प्राइस भनेर भन्छौँ। जुन त्यो लास्टमा 200 इच भनेर क्वेसनले प्रोभाइड गरिरहेको छ, त्यो 200 इच भनेको सब्सक्रिप्सन प्राइस प्रोभाइड गरिरहेको हो। त्यसो भए यहाँनिर गिभन इन्फर्मेसन लेख। पहिला सुरु त नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर दिएको छ। यहाँनिर नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर लेख्नु है। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको आज कतिवटा सेयर्स कम्पनीको मार्केटमा कारोबार भइरहेको छ भनेको हो क्या है। त्यसलाई हामी नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर भन्छौँ। यसलाई डिनोट गर्दाखेरि क्यापिटल एनले डिनोट गर्नुपर्छ। N is equal to 2 lakh shares भनेर दिएको छ भन्ने लाग्छ। यहाँनिर 2 लाख सेयर्स भनेर लेख है। अनि अर्कोमा सब्सक्रिप्सन प्राइस प्रोभाइड गरेको थियो, यहाँनिर सब्सक्रिप्सन प्राइस भनेर लेख है। सब्सक्रिप्सन प्राइसमा नयाँ सेयर्स अफर गर्दाखेरि 200 रुपिजमा अफर गर्छ भनेर भन्दैछ। यहाँनिर सब्सक्रिप्सन प्राइस गर। अनि सब्सक्रिप्सन प्राइसलाई डिनोट गर्दाखेरि पिएसले डिनोट गर्ने हो। PS is equal to rupees 200 भनेर दिएको छ। ल, यति चाहिँ नोट डाउन गरिराख्ने है। यहाँसम्म गिभन इन्फर्मेसन लेखेर सकियो भन्ने लाग्छ। अब क्वेसनले के भन्दैछ हेर त। ए नम्बरको क्वेसनमा how many new shares will have to be sold to raise required fund भन्दैछ क्या। भनेको कम्पनीलाई जुन 10 मिलियन रुपिज चाहिरहेको छ, त्यो 10 मिलियन रुपिज रेज गर्नको लागि चाहिँ कतिवटा सेयर्स मार्केटमा इस्यु गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। त्यो भनेको रिक्वायर्ड नम्बर अफ सेयर्स कति हो क्यालकुलेट गर भनेर भन्दैछ है। यहाँनिर लेख required number of shares 10 million rupees कम्पनीले उठाउनु पर्नेछ। माथि गिभन इन्फर्मेसनमा हेर न, required fund is equal to rupees 10 million भनेर लेखिसकेका छौ। अनि 10 मिलियन उठाउनको लागि कम्पनीले कतिवटा सेयर्स इस्यु गर्नुपर्छ भनेर सोधिरहेको छ। रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर लेख है। रिक्वायर्ड नम्बर अफ सेयर्स अब पुरै लेख्छौ भने required number of shares to be issued भनेर लेख। र यसलाई डिनोट गर्दाखेरि स्मल एनले डिनोट गर्ने हो। Small n is equal to हिजो भर्खर फर्मुला लेखेको छ, नोट पल्टाउने है। रिक्वायर्ड फन्ड अनि डिभाइडेड बाई सब्सक्रिप्सन प्राइस भनेर गरिदियो। Required fund divided by PS गर्ने हो। योबाट कतिवटा सेयर्स अफर गर्नुपर्छ भनेर क्यालकुलेसन हुन्छ है। 10 मिलियनमा 10को पछाडि छवटा जिरो लेख भनेको थिएँ है, यो लेख्ने। अनि डिभाइडेड बाई पिएस भनेको सब्सक्रिप्सन प्राइस, एउटा सेयर अफर गर्दाखेरि ल 200 रुपिसमा किन्न आऊ भनेर भनेको यो डिभाइड गर्ने है। कति आउँछ त्यो नै तिम्रो लागि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर हुन्छ। गरिदेऊ त, 10 million divided by 200 गर्दाखेरि I think 50,000 shares भनेर आयो होला। यो 50,000 सेयर्स चाहिँ तिम्रो लागि रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर हुन्छ है। रिक्वायर्ड नम्बर अफ सेयर्सको ठाउँमा 50,000 भनेर लेखिदिने। ल, काम सकिहाल्छ। अनि 50,000 लेखिसकेपछि त्यहाँनिर तिमीले लास्टमा एक लाइन हिन्स भनेर चाहिँ लेखेको हुनुपर्छ है। हिन्स भनेर company should issued 50,000 new shares भनेर एक लाइन लेखिदिने, काम सकिन्छ। यहाँनिर हिन्स भनेर लेख, हेन्स कम्पनी should issued. यो एन्सर क्यालकुलेट गरिसकेपछि यत्तिकै नछोड्ने है, यो एन्सरलाई एक लाइन चाहिँ लेखेको हुनैपर्छ। त्यो 2 मार्क्सकै लागि सोधेको भए पनि, इभन 1 मार्क्सकै लागि क्वेसन आइरहेको छ भने पनि एन्सर क्यालकुलेट गरिसकेपछि एक लाइन लेख्ने। लेख company should issue 50,000 new shares भनेर लेख है। इस्यु 50,000 न्यू सेयर्स भनेर लेख्नु। ल, कम्पनीको अलरेडी 2 लाखवटा सेयर्स मार्केटमा छँदै थियो, हेर माथि गिभन इन्फर्मेसनमा है। अब फेरि कम्पनीले नयाँ 50,000वटा सेयर्स चाहिँ इस्यु गर्नुपर्ने रहेछ भनेर क्यालकुलेट गरियो। यति हो ए नम्बरले सोधेको। अब त्यसो भए म बी नम्बरमा गएँ। हेर त, बी नम्बरमा क्वेसनले के भन्यो, how many rights will be required to purchase a new share भनेर भन्दैछ। अगाडिको लाइन हेर्ने, how many rights भनिरहेको छ, त्यो भनेको नम्बर अफ राइट्स क्यालकुलेट गर भनिरहेको हो के है। यहाँनिर how many rights भन्नुको मतलब कतिवटा राइट को जरुरत पर्छ तिमीले एउटा नयाँ सेयर्स पर्चेज गर्नको लागि भनेर सोधिरहेको छ। यहाँनिर पहिला सुरु लेख नम्बर अफ राइट भनेर गर्ने। सबको अगाडि क्वेसन ब्याङ्क चाहिँ हुनु पर्यो है, नत्र भने गाह्रो पर्छ। त्यो स्क्रिन तल माथि भइरहेको छ, स्क्रोल अप स्क्रोल डाउन गर्दाखेरि है, त्यही भएर क्वेसन ब्याङ्क चाहिँ अगाडि राख्ने अनि क्वेसन हेर्ने। ल, नम्बर अफ राइट क्यालकुलेट गर्ने भन्नुको मतलब ह्यासट्याग क्यालकुलेट गर्ने भनेको, ह्यासट्याग क्यालकुलेट गर्नको लागि फर्मुला हेर त, old shares divided by new shares भनेर गर्नुपर्छ है। ओल्ड सेयर्स अनि डिभाइडेड बाई न्यू सेयर्स भनेर गर्ने। कम्पनीको अलरेडी कतिवटा सेयर्स मार्केटमा कारोबार भइरहेको थियो अनि डिभाइडेड बाई कम्पनीले फेरि नयाँ कतिवटा सेयर्स इस्यु गरिरहेको छ।
है। त्यो भनेको old shares, number of shares outstanding भनेर तिमीले क्यापिटल यान लेखेको छौ माथि गिभन इन्फर्मेसनमा हेर, 2 लाखवटा सेयर्स भनेर है। अनि डिभाइडेड बाई न्यू सेयर्स भनेको भर्खरै ए नम्बरमा क्यालकुलेट गरेको 50,000वटा नयाँ सेयर्स इस्यु गर्नुपर्ने रहेछ भनेर क्यालकुलेट गरेको छौ। 2 lakh divided by 50,000 गर्दाखेरि योबाट 4 राइट्स भनेर क्यालकुलेट हुन्छ। र यो राइट्सको पछाडि मैले यहाँ ओल्ड सेयर्स भनेर पनि लेखिदिएको थिएँ, यहाँनिर ओल्ड सेयर्स भनेर लेख। यो भनेको तिमीसँग पुरानो चारवटा सेयर्स भयो भने बल्ल एउटा नयाँ सेयर्स पर्चेज गर्न पाउँछौ भनेर आएको हो क्या एन्सर है। भनेको तिमीसँग पुरानो चारवटा सेयर्स हुनैपर्छ एउटा नयाँ सेयर्स पर्चेज गर्नको लागि भनेर भनेको। यहाँनिर लेखिराख, hence number of right भनेर लेख है। Number of right required to purchase one new share भनेर लेख। Number of right required to purchase one new share is 4 भनेर लेख है। To purchase one new share, एउटा नयाँ सेयर किन्नको लागि। अब कम्पनीले नयाँ 50,000वटा सेयर इस्यु गरेको छ नि, हो त्यो 50,000वटा मध्ये तिमीले एउटा नयाँ सेयर पर्चेज गर्नको लागि तिमीसँग चारवटा राइट चाहिँ हुनुपर्छ भनेर भनेको हो क्या है। यति लेखिराख ल। Hence number of right required to purchase one new share is 4 भनेर लेखिदिने है। यति गरिसकेपछि बी नम्बरको पनि एन्सर कम्प्लिट हुन्छ। I think यहाँसम्म केही छैन भन्ने लाग्छ, सजिलो छ, फर्मुला युज गर्ने एन्सर आइहाल्छ, केही त छैन। अनि सी नम्बरको क्वेसन हेर, what will be theoretical value of a right भनेर सोधिरहेको छ। यहाँनिर भ्यालु अफ राइट चाहिँ क्यालकुलेट गर्नको लागि सोधिरहेको हो है, भिआर क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। त्यसो भए भ्यालु अफ राइट क्यालकुलेट गर्नको लागि सोधिरहेको हो भने फर्मुला पल्टाउने है। यहाँनिर लेख भ्यालु अफ राइट भनेर। भ्यालु अफ राइटलाई डिनोट गर्दाखेरि भिआरले डिनोट गर्नुपर्छ है। यहाँनिर भ्यालु अफ राइट भनेर लेखिराख, अनि त्यसपछि भिआर गर, VR is equal to formula use गर, फर्मुला तिमीलाई थाहा छ भन्ने लाग्छ, P0 minus PS अनि डिभाइडेड बाई ह्यासट्याग प्लस 1 भनेर गर्ने हो है। यति गरिसकेपछि भ्यालु अफ राइट भनेर क्यालकुलेट हुन्छ। P0 given इन्फर्मेसनमा छ, हेर 250 रुपिज भनेर प्रोभाइड गरेको छ, माइनस पिएस, हेर त पिएस भनेर सब्सक्रिप्सन प्राइस तिमीले लास्टतिर लेखेको छौ गिभन इन्फर्मेसनको 200 रुपिज भनेर लेखेको छौ, अनि ह्यासट्याग भनेको अघि भर्खरै क्यालकुलेसन गरेको 4 भनेर क्यालकुलेट गरेको छ, अनि प्लस 1 भनेर गरिदेऊ। योबाट तिम्रो भ्यालु अफ राइट अरू भिआर भनेर क्यालकुलेट हुन्छ। ल गर, 250 माइनस 200 गर्दाखेरि 50 आयो, डिभाइडेड बाई 5 भनेर गरिदेऊ। यो गर्दाखेरि रुपिज 10 भनेर क्यालकुलेट भयो। ल यति गर्ने हो। र एन्सर क्यालकुलेट भइसकेपछि एक लाइन लेख्न चाहिँ नछुटाउने है। हेन्स भनेर गर, हेन्स भ्यालु अफ राइट भनेर पुरै लेख ल, मैले सर्टकट लेखिदिएँ। Value of right is rupees 10 भनेर गर्ने। ल यति गरिसकेपछि यसको पनि एन्सर कम्प्लिट भयो। केही पनि गाह्रो छैन, जस्ट ओन्ली फर्मुला सम्झिने, माथि गिभन इन्फर्मेसनमा जुन जुन तिमीलाई भ्यालु दिएको छ त्यो भ्यालुलाई सब्सटिट्युट गरिदिने हो, एन्सर क्यालकुलेट हुन्छ। अब डी नम्बरसम्मको क्वेसन तिमीलाई सुई सुई आउँछ क्या है। हेर, क्यालकुलेट एक्स राइट प्राइस भनेर भन्दैछ है। एक्स राइट प्राइस क्यालकुलेट गर भन्नुको मतलब पिई क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर लेख D number ex right price है, क्यालकुलेट एक्स राइट प्राइस भनेर भन्दैछ, एक्स राइट प्राइस लेख। अनि एक्स राइट प्राइसलाई डिनोट गर्दाखेरि पिईले डिनोट गर्नुपर्छ, यहाँनिर पिई भनेर लेख। PE is equal to formula हुन्छ P0 minus भिआर भनेर लेख्ने। अब P0 क्वेसनमा प्रोभाइड गरेको छ, that is 250 rupees भनेर दिएको थियो, अनि माइनस भिआर भनेको अघि भर्खरै तिमीले क्यालकुलेट गरेको छौ 10 रुपिज भनेर, 250 माइनस 10 भनेर गर, यो गर्दाखेरि रुपिज 240 भनेर क्यालकुलेसन हुन्छ। यो एक्स राइट प्राइसको मतलब पनि मैले हिजो बुझाइदिएको छु। एक्स राइट प्राइस भन्नुको मतलब अघिसम्म अरू हिजोसम्म कम्पनीको 2 लाखवटा सेयर्स मार्केटमा कारोबार भइरहेको थियो। 2 लाखवटा सेयर्स मार्केटमा कारोबार हुँदासम्म त्यति बेला मार्केटमा प्राइस यो कम्पनीको सेयर्सको मार्केट प्राइस 250 रुपिज भनेर थियो। अब फेरि कम्पनीले नयाँ 50,000वटा सेयर्स इस्यु गरिरहेको छ क्या। नयाँ 50,000वटा सेयर्स फेरि मार्केटमा इस्यु गर्ने बित्तिकै उसको नम्बर अफ सेयर्स 2 लाखबाट बढेर 2,50,000 पुग्छ। अब नम्बर अफ सेयर्स 2 लाखबाट बढेर 2,50,000 पुग्ने बित्तिकै नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ यसरी इन्क्रिज हुने बित्तिकै अटोमेटिकल्ली मार्केटमा मार्केट प्राइस डिक्रिज हुन्छ र त्यो डिक्रिज भएर डिटरमाइन भएकोवाला प्राइसलाई चाहिँ हामी Ex right price or PE भनेर भन्छौँ है। एक्स राइट प्राइसको मतलब हुन्छ नयाँ सेयर्स अफर गरिसकेपछि कम्पनीको सेयर्सको प्राइस मार्केटमा कति हुन्छ क्या, त्यसलाई चाहिँ हामी एक्स राइट प्राइस भनेर भन्ने हो। यहाँसम्म केही पनि प्रब्लम छैन है। अब मेन काम डिस्कस गर्नुपर्ने पार्ट यहाँ ई नम्बरबाट छ, क्वेसन हेर्ने है। क्वेसनले के भनिरहेको छ हेर त, मैले माथि स्क्रोल गरेँ ई नम्बरमा, ई नम्बरको क्वेसन ध्यान देऊ। ए ई र एफ नम्बरको क्वेसन चाहिँ अलिकति बुझ्नुपर्ने पार्ट छ, अरू त फर्मुला युज गर्ने क्यालकुलेट गर्ने बाहेक अरू केही पनि छैन। हेर क्वेसनले के भन्दैछ, Mister Kapil Thapa's total assets consist of 1000 shares। ल हेर, मिस्टर थापासँग यो एचटिसीको 1000 वटा सेयर्स छ है। मिस्टर थापाले एचटिसी भन्ने कम्पनीको 1000 वटा सेयर्स पर्चेज गरेर बसिरहेको छ, 1000 वटा सेयर्स होल्ड गरेर बसिरहेको छ है। अनि and 1,50,000 shares, 1 lakh fifty sorry rupees 1,50,000 भनेर दिएको छ। भनेको मिस्टर कपिल थापाले 1000 वटा सेयर्स र त्यो सँगसँगै 1,50,000 क्यास छ उसँग भनेर दिएको छ बिफोर राइट अफरिङ। अब त्यसो भए prepare statement of Mister Thapa's total assets before right offering भनेको छ। यहाँनिर बिफोर भन्नेवाला वर्ड्सलाई अन्डरलाइन गरिराख्ने, मैले त्यहाँ सर्कल गरिदिएको छु। भनेको मिस्टर थापासँग एचटिसी भन्ने कम्पनीको 1000 वटा सेयर्स छ है। अनि त्यो सँगसँगै मिस्टर थापासँग 1,50,000 क्यास छ भने उसँग टोटल एसेट्स चाहिँ कति छ, टोटल सम्पत्ति चाहिँ कति छ क्यालकुलेट गर अर स्टेटमेन्ट प्रिपेयर गर भनेर भनेको छ है। त्यसो भए पहिला सुरु यहाँनिर गिभन इन्फर्मेसन लेखिराख, नम्बर अफ सेयर्स होल्डिङ भनेर लेख। मिस्टर थापाले कतिवटा सेयर्स होल्ड गरेर बसिरहेको छ, नम्बर अफ सेयर्स होल्डिङ भनेर लेख। त्यसलाई यतिकै is equal to 1000 भनेर लेखिदिए हुन्छ है, 1000 सेयर्स भनेर लेख्ने। ल मिस्टर थापाले एचटिसी भन्ने कम्पनीको 1000 वटा सेयर्स होल्ड गरेर बसिरहेको छ। अनि त्यो सँगसँगै मिस्टर थापासँग क्यास छ आज रुपिज 1,50,000, रुपिज 1,50,000 भनेर लेख। त्यसो भए मिस्टर थापासँग चाहिँ कति सम्पत्ति छ स्टेटमेन्ट प्रिपेयर गर भन्दैछ क्या। अब स्टेटमेन्ट प्रिपेयर गर्नको लागि कति सम्पत्ति छ स्टेटमेन्ट प्रिपेयर गर भन्नुको मतलब उसँग टोटल सम्पत्ति कति हो रुपिजमा देखाऊ भनेको हो क्या। उसँग सम्पत्तिको नाममा यही दुईटा आइटेमहरू छ, एउटा भनेको सेयर छ, अर्को भनेको क्यास छ है। यो सेयर्स मसँग 1000 वटा सेयर सम्पत्ति छ भनेर हुँदैन क्या, मसँग कति रुपिज बराबरको सम्पत्ति छ, मसँग कति रुपिज बराबरको एसेट छ भनेर एक्सप्रेस गर्नुपर्छ हो। त्यसको लागि चाहिँ अब तिमीले यो figure draw sorry table draw गरेको हुनुपर्छ अरू स्टेटमेन्ट प्रिपेयर गरेको हुनुपर्छ। त्यसको लागि यहाँनिर लेखिराख वेल्थ पोजिसन भनेर लेख है, wealth position before right offering भनेर लेख्ने टपमा यो वेल्थ पोजिसन अनि बिफोर राइट अफरिङ है। क्वेसनले त्यहाँनिर बिफोर राइट अफरिङ भनेर क्लियरली भनेको छ, मैले त्यहाँ बिफोरलाई अन्डरलाइन गर भनेको पनि थिएँ है। बिफोर राइट अफरिङ भनेर लेखिराख। राइट अफर हुनुभन्दा अगाडि चाहिँ उसँग कति सम्पत्ति छ, कति एसेट छ, स्टेटमेन्ट प्रिपेयर गर भनेर क्वेसनले भन्दै थियो। अब त्यसो भए एकापट्टि यहाँनिर पार्टिकुलर्स भनेर लेखिराख अनि अर्कोपट्टि अमाउन्ट भनेर लेख्ने है। एकापट्टि कोलुममा पार्टिकुलर्स प्रिपेयर गर, अर्कोपट्टि कोलुममा अमाउन्ट भनेर लेखिराख। अब पार्टिकुलर्समा उसँग कुन कुन सम्पत्ति छ त्यो सम्पत्तिलाई यसमा लगेर पोस्ट गर्ने हो क्या। उसँग सम्पत्तिको नाममा अरू एसेट्सको नाममा के के आइटेमहरू थियो त्यो आइटेमलाई लगेर यसमा पोस्ट गर्ने हो। पहिला सुरु त सेयर्स छ, त्यसो भए भ्यालु अफ सेयर्सलाई लगेर पोस्ट गर्नुपर्छ। कति रुपिज बराबरको सेयर छ भनेर यसमा पोस्ट गर्ने हो क्या। यहाँनिर लेखिराख भ्यालु अफ सेयर्स भनेर लेख। अब कतिवटा सेयर छ, 1000वटा सेयर छ, यसमा त केही पनि प्रब्लम भएन। मल्टिप्लाई 1000वटा सेयर छ भनेर हुँदैन, कति रुपिज बराबरको सेयर छ भनेर हेर्नुपर्छ। त्यसो भए मैले हिजो जाँदा जाँदै यो फिगर ड्र गरिदिएको थिएँ, हेर त यहाँनिर बिचमा राइट अफर लेख भनेर यो फिगर ड्र गरेको छ कपीमा, नोट पल्टाएर हेर। अनि राइट अफर हुनुभन्दा कि त अगाडिको केस सोध्छ, कि त तिमीलाई बिफोरवाला केस सोधिरहेको हुन्छ, कि भने चाहिँ आफ्टरवाला केस आउँछ है भनेर हिजो यो ड्र गरिदिएको छु। अनि बिफोरवाला केस आयो भने त्यहाँ जहिले पनि P0 active हुन्छ, आफ्टरवाला केस आयो भने चाहिँ त्यहाँनिर PE active हुन्छ भनेर भनिदिएको थिएँ। त्यसो भए अहिले हामीलाई बिफोरवाला केस सोधिरहेको हो। यो माथि हेर त, यहाँनिर wealth position before right offering भनेर लेखेको छ क्या है। राइट अफर हुनुभन्दा अगाडिको केस सोधिरहेको छ। बिफोर राइट अफरिङ हो भने यहाँ P0 active हुन्छ, P0ले मल्टिप्लाई गर्नुपर्छ। यी 1000वटा सेयर्सलाई 250 रुपिसले मल्टिप्लाई गर्ने हो अर P0ले मल्टिप्लाई गरेर बल्ल अमाउन्टपट्टि कोलुममा लगेर पोस्ट गर्ने। ल यो गर, यो गर्दाखेरि I think 2,50,000 भनेर आउँछ, यहाँनिर 2,50,000 भनेर लेखिदिने। अनि त्यसपछि अर्को भनेको उसँग क्यास छ, क्यासलाई लगेर लेखिराख। क्यास भनेको 1,50,000 भनेर छ, यहाँनिर 1,50,000लाई जस्ताको त्यस्तै लगेर पोस्ट गरिदिने। योबाट फाइनल्ली उसको टोटल वेल्थ कति हो त भनेर क्यालकुलेसन हुन्छ। ल यो दुईटालाई एड गरिदेऊ है, 2,50,000 प्लस 1,50,000 गर्दाखेरि योबाट I think 4 lakhs भनेर क्यालकुलेट हुन्छ। ल यहाँ टोटलमा 4 लाख्स लगेर पोस्ट गरिदिने, काम सकिहाल्छ, केही पनि गाह्रो छैन। जस्ट मैले बुझ्नुपर्ने भनेको तिमीलाई बिफोर राइट अफरिङ भन्दैछ कि आफ्टर राइट अफरिङ भन्दैछ भनेर बुझ्ने हो। बिफोर राइट अफरिङ भनेको छ भने त्यहाँ P0ले मल्टिप्लाई गर्नुपर्छ नम्बर अफ सेयर्सलाई। आफ्टर राइट अफरिङ भनेको छ भने चाहिँ राइट अफर गरिसकेपछिको कुरा सोधिरहेको छ भने चाहिँ त्यति बेला पिईले मल्टिप्लाई गर्नुपर्छ, त्यति बेला पिई चाहिँ एक्टिभ हुन्छ भनेर बुझ्ने हो। I think यहाँसम्म केही छैन भन्ने लाग्छ है। अब ई नम्बरको क्वेसन भयो भने म एफ नम्बरको क्वेसनमा गएँ। हेर त एफ नम्बरको के भन्दैछ, यो चाहिँ एकदम बुझ्ने है। ई नम्बरसम्ममा खासै त्यस्तो केही पनि छैन। अब एफ नम्बरमा हेर, prepare statement showing Mister Thapa's total assets after right offering भनेको छ है। क्वेसन पढ है, यहाँनिर क्वेसनले क्लियरली आफ्टर राइट अफरिङ भनेकै छ क्या है, राइट अफर भइसकेपछिको स्टेटमेन्ट प्रिपेयर गर भन्दैछ। अब यसरी क्वेसनले आफ्टर राइट अफरिङ भन्ने बित्तिकै यहाँनिर पिई एक्टिभ हुन्छ है भनेर सम्झिहाल्नु पर्यो। नम्बर अफ सेयर्सलाई तिमीले प्राइसमा चेन्ज गर्दाखेरि त्यहाँ पिईले मल्टिप्लाई गरेर चेन्ज गरेको हुनुपर्छ। अनि for each of the course of action if, अब राइट अफर भइसकेपछि मैले त्यहाँ दुईटा फिगर त हिजो ड्र गरिदिएको थिएँ, लास्टमा हेर त हिजोको नोट पल्टाएर राइट अफर भइसकेपछि कि त एक्सर्साइज गर्न सक्छ कि भने सेल गर्न सक्छ भनिदिएको थिएँ। हो त्यही दुईटा केस दिएको छ। राइट अफर भइसकेपछि उसले कि त आफूले पाएको राइट सेल गरिदिन सक्छ कि भने आफूले पाएको राइट एक्सर्साइज गर्छ भनेर यहाँनिर दिएको छ। आई नम्बरको क्वेसनले उसले if right offer भइसकेपछि आफूले पाएको राइट सेल गर्यो भने चाहिँ स्टेटमेन्ट कस्तो हुन्छ अरू उसको एसेट्स कति हुन्छ क्यालकुलेट गर भन्दैछ। अनि आइआई नम्बरले चाहिँ उसले पाएको राइट एक्सर्साइज गर्यो भने चाहिँ स्टेटमेन्ट कस्तो हुन्छ प्रिपेयर गर भनेर क्वेसनले सोध्दैछ। अब त्यसो भए यहाँनिर म एफ नम्बरको क्वेसनमा गएँ है। एफ नम्बरमा पहिला सुरु त यहाँनिर लेखिराख, एफ नम्बरको पनि आईले तिमीलाई के भन्दैछ, if he sells all his right भनेर भन्दैछ। यो लेखिराख, if he sells all his right, उसले पाएको जति राइट सबै सेल गर्यो भने भन्दैछ। If he sells all his right भनेर लेखिराख, अल his right भनेर लेख्ने है। कम्पनीले तिमीलाई राइट अफर गरिरहेको थियो, त्यो राइट तिमीले एक्सर्साइज नगरिकन सेल गरिदियो भने भनेको हो क्या है। सेल गर्यो भने चाहिँ स्टेटमेन्ट कस्तो हुन्छ प्रिपेयर गर भन्दैछ। अब यसको लागि पनि यहाँनिर एउटा त्यो टपिक लेखिराख अर माथि लेखिराख wealth position after right offering भनेर लेख्ने है। वेल्थ पोजिसन अनि आफ्टर राइट अफरिङ भनेर लेख, आफ्टर राइट अफरिङ। अघि चाहिँ before right offering, right offer हुनुभन्दा अगाडिको केस सोधिरहेको थियो। अब चाहिँ राइट अफर भइसकेपछि उसको वेल्थ पोजिसन कस्तो हुन्छ प्रिपेयर गर भन्दैछ। यहाँनिर आफ्टर लेखेको छ है, मैले त्यहाँ अन्डरलाइन गरिदिएको छु हेर्ने। अब आफ्टर भन्ने बित्तिकै त्यहाँनिर पिई एक्टिभ हुन्छ, त्यो कुरा बुझिराख्ने पहिला सुरु। यहाँनिर लेख पार्टिकुलर्स भनेर है, पार्टिकुलर्स भनेर लेखिराख, अर्कोपट्टि अमाउन्ट भनेर लेख्ने। अब यो एक्जाममा चाहिँ लाइन तानेर गर्ने है। पार्टिकुलर्समा त्यही सेयर्सलाई लगेर पोस्ट गर्ने, माथि जे लगेर पोस्ट गरे हो यसमा पनि त्यही हो, value of shares or value of common stock भनेर लगेर पोस्ट गर्न सक्छौ, value of shares or value of common stock भनेर लगेर पोस्ट गर है। यसमा भ्यालु अफ कमन स्टकलाई लगेर पोस्ट गरिदिने। अनि फेरि अर्कोमा हेर है, अब भ्यालु अफ सेयर्समा तिमीसँग पहिला कतिवटा सेयर्स थियो हेर्ने क्या। आफ्टर राइट अफरिङवाला केस आइरहेको छ भने मसँग राइट अफर हुनुभन्दा अगाडि कतिवटा सेयर्स थियो भनेर चेक गर्ने। पहिला सुरु त तिमीसँग 1000वटा सेयर्स थियो, यहाँनिर 1000 लेखिराख। अब राइट अफर भइसकेपछि नयाँ सेयर्स किनेको छ कि छैन, पहिला सुरु त्यो फिगर हेर्ने। हिजोको फिगर हेर, यहाँनिर सेन्टरमा राइट अफरिङ भनेर छ हो नि। अनि राइट अफरिङको एकापट्टि मैले एक्सर्साइज भनेर लेखाइदिएको थिएँ, अर्कोपट्टि सेल भनेर लेखाइदिएको थिएँ। ल मैले एकापट्टि सेल भनेर लेखाइदिएको छु, यो त राइट ह्यान्ड साइडपट्टिको फिगर हेर है। अनि सेल गइरहेको छ भने त्यति बेला के सेल गइरहेको हुन्छ भनेको राइट सेल गइरहेको हुन्छ है भनेको थिएँ। जहिले पनि यो बुझ्नुपर्छ है। पर्चेस गइरहेको छ, किनिरहेको छ भने त्यति बेला जहिले पनि सेयर्स किन्ने हो, बट सेल गइरहेको छ भने चाहिँ त्यति बेला जहिले पनि राइट सेल गइरहेको हुन्छ भनेर बुझ्नुपर्छ। अब सेल गइरहेको छ भने जहिले पनि यहाँनिर राइट सेल गइरहेको हुन्छ, सेल गर्दा राइट सेल गर्छ। अब सेल गइरहेको छ भन्नुको मतलब यहाँनिर नयाँ सेयर्स किनेकै छैन क्या, उसले त आफूले पाएको राइट पनि अरूलाई बेचिरहेको हो। त्यसो भए नयाँ सेयर्स किनेकै छैन, यति बेला यहाँ नयाँ सेयर्स 0 भनेर लेख्नुपर्छ। यो पार्ट बुझ्ने है। 1000वटा सेयर्स तिमीसँग अलरेडी थियो, तिमीले आफूले पाएको राइट जति अरूलाई बेचिरहेको हो, तिमी आफैले एक्सर्साइज नै गरेको छैन, नयाँ सेयर्स नै किनेको छैन भने नयाँ सेयर्सको ठाउँमा 0 अनि मल्टिप्लाई। अब यसलाई रुपिजमा त चेन्ज गर्नु पर्यो, रुपिजमा चेन्ज गर्दाखेरि पिई एक्टिभ हुन्छ भनेको थिएँ, त्यहाँनिर 240 रुपिज भनेर तिमीले पिई माथि नै क्यालकुलेट गरिसकेको छौ। ल योबाट 2,40,000 भनेर क्यालकुलेट हुन्छ, यति गरिराख्ने है। अनि जस्ताको त्यस्तै क्यास भनेर लेखिराख है। क्यासको ठाउँमा हेर त 1,50,000 उसँग क्यास थियो, 1,50,000 भनेर अमाउन्टमा लेखिराख। अनि अब यहाँनिर उसले राइट बेचिरहेको छ क्या, यहाँनिर राइट बेचिरहेको हेर त, सेल गर्दाखेरि राइट सेल गर्छ भनेको, अनि राइट सेल गर्दाखेरि यहाँनिर क्यास रिसिभ्ड हुन्छ भनेर लेखाइदिएको छु। हिजोको फिगर पल्टाउने है, रिसिभ्ड हुन्छ भनेर लेखाएको छु। अब रिसिभ गर्दाखेरि जहिले पनि भिआर रिसिभ हुन्छ है भनेर लेखेको हो। यहाँनिर गएर तिमीले क्यासलाई फेरि एड गर्नुपर्ने हुन्छ। भनेको आफूले पाएको राइट उसले बेचिरहेको छ, बेचिरहेको छ भने त्योबाट उसले क्यास कमाइरहेको छ है। क्यास कमाइरहेको छ भने कति क्यास कमाइरहेको छ त भनेर यहाँ तिमीले क्यास रिसिभलाई एड गर्नुपर्ने हुन्छ। भनेको अब उसले राइट बेचिरहेको है, एकदम ध्यान दिने, यहाँनिर बेच्दाखेरि जहिले पनि राइट बेच्ने हो, किन्दाखेरि जहिले पनि उसले सेयर्स किन्ने हो। त्यसो भए अहिले राइट बेचिरहेको छ, कतिवटा राइट हुन्छ उसँग भनेको थिएँ हिजो जाँदा जाँदै मैले 3-4 चोटि त हिजै कराएको छु। त्यो भनेको उसँग पुरानो जतिवटा सेयर्स हुन्छ त्यतिवटा नै राइट हुन्छ है भनेको थिएँ। उसँग पुरानो 1000वटा सेयर्स छ भने 1000वटा नै राइट पाइरहेको हुन्छ क्या हो। त्यो 1000वटा राइट चाहिँ उसले सेल गर्यो भनेको यहाँनिर 1000 मल्टिप्लाई राइट बेच्यो भने भ्यालु अफ राइट चाहिँ कमाउँछ, मल्टिप्लाई 10 भनेर लेख। भ्यालु अफ राइट 10 हो क्या, 1000वटा राइट चाहिँ उसले बेचेको हो, अनि एउटा राइट बराबर भ्यालु अफ राइट भनेर तिमीले माथि 10 क्यालकुलेट गरेको थियौ। ल यो गर्दाखेरि 10,000 भनेर यता अमाउन्टपट्टि लगेर पोस्ट गर्ने, यो टोटल गर्दाखेरि जस्ताको त्यस्तै त्यो 4 लाख्सको 4 लाख्स भनेर क्यालकुलेसन हुन्छ। यति काम बुझौँ है। ल यहाँसम्म केही छ भने भन, होइन भने म अगाडि बढिहाल्छु फेरि अर्कोमा। यहाँसम्म छैन भने म अगाडि गइहालेँ। हेर त्यही क्वेसनको आइआई नम्बरमा चाहिँ तिमीलाई एक्सर्साइज गर्यो भने चाहिँ उसको वेल्थ पोजिसन के हुन्छ भनेर भन्दै थियो है। अब फेरि यहाँनिर टपिक लेखिराख्ने, wealth position after right offering भनेर लेख है। Wealth position after right offering, यो आइआई नम्बरको गइरहेको है। यहाँनिर याफ नम्बरको पनि आइआई नम्बरको क्वेसन सल्भ गर्दैछौँ। Wealth position after right offering भनेर लेख, वेल्थ पोजिसन आफ्टर अनि राइट अफरिङ भनेर भनौ। अब राइट अफर भइसकेपछि पनि आइआई नम्बरमा चाहिँ कुनवाला केस तिमीलाई प्रोभाइड गरेको छ, एक्सर्साइज गर्यो भने चाहिँ के हुन्छ भन्दैछ क्या है। एक्सर्साइज गर्यो भने चाहिँ उसको वेल्थ पोजिसन के हुन्छ प्रिपेयर गर भनेर भनेको। यहाँनिर एकापट्टि फेरि अहिलेको जस्तै पार्टिकुलर्स भनेर लेखिराख है, अनि अर्कोपट्टि फेरि अमाउन्ट भनेर लेख, अनि लाइन तानिराख, अरू केही गर्नु पर्दैन अहिलेको लागि। अनि यतातिर बुझ्ने। अब यहाँनिर हेर पार्टिकुलर्समा जस्ताको त्यस्तै त्यो value of a common stock or value of shares लगेर पोस्ट गर्ने हो। यहाँनिर भ्यालु अफ सेयर्स भनेर लगेर पोस्ट गर्छौ। भ्यालु अफ सेयर्समा तिमीसँग आफ्टर राइट अफरिङ भनिरहेको छ भने पहिला मसँग कतिवटा सेयर्स छ अनि मैले नयाँ सेयर्स किनेको हो कि होइन भनेर चेक गर्नुपर्छ क्या। अहिलेको लागि हेर, माथि त्यो टपिक हेर्ने, wealth position after right offering लेखा छ अनि त्यहाँ एक्सर्साइज भनेर लेखा छ। एक्सर्साइज गर्यो भन्नुको मतलब नयाँ सेयर्स किन्यो भनेको है भनेर हिजो कति कराएको है। त्यसको मतलब यहाँनिर हेर, लेफ्ट ह्यान्ड साइडमा मैले लेखाइदिएको छु, एक्सर्साइज लेख्दैछु, एक्सर्साइज भनेर लेख। यो एक्सर्साइज भन्नुको मतलब नयाँ सेयर्स किन्छ भनेको है भनेको थिएँ। त्यो भनेको चाहिँ नयाँ सेयर्स पर्चेज गर्ने हो, न्यू सेयर्स पर्चेज गरिरहेको छ भनेर बुझ्नुपर्छ। त्यसो भए नयाँ सेयर्स पर्चेज गरिरहेको छ भन्यो भने अरू एक्सर्साइज गरिरहेको छ भन्यो भने त्यहाँ ह्यासट्याग एक्टिभ हुन्छ भनेको थिएँ। अब तिमीले वर्किङ नोट प्रिपेयर गर्नुपर्छ यसको लागि चाहिँ। मैले यहाँ केही स्टेप तल वर्किङ नोट भनेर लेखिदिएँ है, लास्टतिर लेखिदिएको छु वर्किङ नोट भनेर लेख। वर्किङ नोटमा hashtag is equal to तिमीले माथि कति क्यालकुलेट गरेको थियो हेर त, hashtag is equal to I think 4 rights भनेर क्यालकुलेट गरेको थियो, यहाँनिर 4 राइट्स भनेर लेख। यो 4 राइट्सको मतलब के थियो, तिमीसँग चारवटा पुरानो सेयर्स भयो भने एउटा नयाँ सेयर्स किन्न पाउँछौ भनेर भनेको हो क्या है। त्यसो भए यहाँनिर लेखिराख 4 ओल्ड सेयर्स, तिमीसँग पुरानो चारवटा सेयर्स छ भने एउटा नयाँ सेयर्स पर्चेस गर्न पाउँछौ भनेर भनिरहेको, यहाँनिर 1 न्यू सेयर भनेर गर। किन यो वर्किङ नोट प्रिपेयर गरिरहेको, अहिलेको केसमा हामीलाई एक्सर्साइज गर्यो भने भन्दैछ क्या। एक्सर्साइज गर्यो भने भन्नुको मतलब नयाँ सेयर्स पर्चेस गर्यो भने भनेको है। अब त्यसो भए कतिवटा नयाँ सेयर्स पर्चेस गरिरहेको छ भनेर त क्यालकुलेट गर्नु पर्यो नि हो, त्यसको लागि चाहिँ यो वर्किङ नोट प्रिपेयर गरिरहेको। ल यहाँनिर चारवटा पुरानो सेयर्स छ भने तिमीले एउटा नयाँ सेयर्स किन्न पाउँछौ, अनि एउटा पुरानो सेयर्स छ भने तिमीले 1/4 न्यू सेयर्स पर्चेस गर्न पाउँछौ। तिमीसँग अर त्यो थापासँग 1000वटा पुरानो सेयर्स थियो क्या है, एसटिसी भन्ने कम्पनीको उसले 1000वटा सेयर्स पर्चेस गरेर बसिरहेको थियो। त्यसो भए 1000वटा सेयर्स छ भने 1/4 मल्टिप्लाई 1000 न्यू सेयर्स भनेर लेख्ने है। नयाँ सेयर्समा उसले कतिवटा पर्चेस गर्न पाउँछ यहाँबाट क्यालकुलेसन हुन्छ। ल यो गर्दाखेरि 1000 डिभाइडेड बाई 4 गर 250 न्यू सेयर्स भनेर क्यालकुलेट हुन्छ। उसले 250वटा नयाँ सेयर्स किन्ने रहेछ। अघिकोमा चाहिँ फेरि किन वर्किङ नोट नगरे भनेर क्वेसन आउन सक्छ। अघिको आफूले पाएको राइट सबै सेल गरिदिएको हो क्या आई नम्बरमा। अहिले चाहिँ आफूले पाएको राइट एक्सर्साइज गर्दैछ भन्दैछ। एक्सर्साइज गर्दैछ भन्नुको मतलब नयाँ सेयर्स किन्दैछ भनेको त्यही नयाँ सेयर्स कतिवटा किन्दैछ भनेर हामीले यहाँ क्यालकुलेट गरेको यी 250वटा नयाँ सेयर्स किन्ने रहेछ। वर्किङ नोटबाट यही आयो। अनि मल्टिप्लाई यसलाई पिईले मल्टिप्लाई गर्नुपर्छ। पिई भनेको 240 रुपिज भनेर थियो। ल गरिदियो। यो गर्दाखेरि 1000 प्लस 250 गर 1250 आयो। अनि मल्टिप्लाई 240 भनेर गरिदियो। यो गर्दाखेरि 3 लाख्स भनेर क्यालकुलेट भयो होला। अमाउन्टपट्टि साइडमा लगेर 3 लाख्स भनेर लेखिदियो है। यहाँसम्म भयो। अनि अर्कोमा क्यास भनेर थियो, क्यासलाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने 1,50,000 भनेर थियो, यहाँनिर 1,50,000 लगेर पोस्ट गर। अब यो 2,50,000वटा नयाँ सेयर्स किनिरहेको हो नि त। 2,50,000वटा नयाँ सेयर्स किनेको हो भने पैसा तिर्नु पर्यो। त्यसो भए कति पैसा उसले तिरिरहेको छ त? त्यसलाई चाहिँ हामी लेस क्यास पेड भनेर भन्छौँ। 250वटा नयाँ सेयर्स किनेको छ क्या। अब नयाँ सेयर्स केही सामान किन्यो भने तिमीले पैसा तिर्नु पर्यो नि हो। त्यस्तै गरेर उसले यहाँ सेयर्स किनिरहेको छ भने पैसा तिर्नुपर्छ। कति रुपिस तिर्नुपर्छ? त्यहाँ हिजोको त्यो फिगर पल्टाएर हेर, 250वटा सेयर्स किनेको छ। अनि उसले पेमेन्ट गर्दाखेरि चाहिँ पिएस पेमेन्ट गर्नुपर्छ है भनेको थिएँ। त्यो भनेको मतलब 200 रुपिस चाहिँ उसले पेमेन्ट गर्नुपर्छ। ल यो गर्दाखेरि 25 टु जा 50 भनेर आउँछ। 50,000 चाहिँ उसले पेमेन्ट गर्नुपर्छ। यो लेस हो। ल माथिकोदेखि गर्दै जाऊ है। त्यो गर्दाखेरि फाइनल्ली योबाट पनि 4 लाख्स भनेर क्यालकुलेट हुन्छ। यति गर्ने, यहाँ टोटल वेल्थ भनेर लेखिदिने। ल यति गर्यो भने 15 मार्क्स आइहाल्यो। केही पनि गाह्रो छैन क्या, कुरा बुझ्नु पर्यो, कन्सेप्ट बुझ्नु पर्यो, आउँछ है। त्यतिकै त्यो रट्टा हान्न थाल्यो भने चाहिँ अनि गाह्रो पर्छ। ल मैले सुरु गरेँ। ल अर्को क्वेसन हेर, 2077 क्वेसन नम्बर 19। अघिको क्वेसन बुझेको हो भने यो क्वेसनमा केही पनि गाह्रो छैन क्या, अघिको जस्तै क्वेसन हो। हेर त, केही पनि तलमाथि छैन, जस्ताको त्यस्तै छ। हेर के भन्दैछ 2077 क्वेसन नम्बर 19मा म डिस्कस गराउँदै जान्छु, तिमीहरूले हेर्ने है, क्वेसन चाहिँ एकदम ध्यान दिएर हेर्ने। हेर, Royal Shoe Company has concluded that additional equity financing will be needed to expand operations and that the needed funds will be best obtained through a right offering भन्दैछ। भनेको कम्पनीलाई एडिसनल इक्विटीको जरुरत परिरहेको छ, भनेको सेयर्सबाट एडिसनल पैसा लिएर आउने प्लान गरिरहेको छ कम्पनीले।
अनि presently there are 3,50,000 shares outstanding भनेर दिएको छ। यो 3,50,000 भनेको क्यापिटल यान दिइरहेको हो। Number of shares outstanding is equal to 3,50,000 shares भनेर दियो है। अनि एट रुपिस 760 इच, त्यो भनेको मतलब P0 दिएको हो क्या। आज यो 3,50,000वटा सेयर्सको मार्केटमा price P0 is equal to rupees 750, 760 छ है भनेर भन्दैछ। P0 is equal to 760 भनेर दियो। अनि there will be 70,000 new shares। ए, क्वेसनले यहाँ 70,000 न्यू सेयर्स भनेर पनि दिएको छ है। त्यो अगाडिको 3,50,000वटा सेयर्स चाहिँ कम्पनीको पुरानो सेयर्स हो। अब कम्पनीले नयाँ 70,000वटा सेयर्स इस्यु गर्नुपर्छ भनेर दिएको छ। त्यो भनेको स्मल यान दिएको हो। रिक्वायर्ड नम्बर अफ सेयर्स अघि हामीले ए नम्बरमा क्यालकुलेट गरेको थियौँ नि, हो त्यही इन्फर्मेसन दिएको हो। N is equal to 70,000 shares भनेर दियो। अनि shares offer at rupees 700 each ल हेर, नयाँ 70,000वटा सेयर्स इस्यु गरेको छ। हो, त्यो नयाँ 70,000वटा सेयर्स इस्यु गर्दाखेरि चाहिँ 700 रुपिसमा अफर गरिरहेको छ है भनेर भन्यो। हो, त्यो 700 रुपिस चाहिँ सब्सक्रिप्सन प्राइस भनेर क्वेसनले प्रोभाइड गरेको हो है। 700 भनेको subscription price or offering price is equal to 700 भनेर दिएको छ। अब यहाँनिर ए नम्बरको क्वेसनमा हेर, what are the advantage of right offering भनेर क्वेसनले थ्योरिटिकल क्वेसन सोधिरहेको छ। यहाँनिर लेख, ए नम्बर गर, एडभान्टेज अफ राइट अफरिङ भनेर लेख्ने है। Advantage of right offering, right अफरिङको advantage के हो भनेर सोधिरहेको छ। यहाँनिर एडभान्टेज अफ राइट अफरिङ भनेर लेखिराख, ओएफएफ यसरी OFFERING भनेर भनौँ ल। ल, यहाँनिर अफ चाहिँ लेखिराख, advantage of right offering। Right offer गर्नुको मेन पर्पस भनेको जुन एक्जिस्टिङ सेयर होल्डरको भ्यालु छ, त्यो एक्जिस्टिङ सेयर होल्डरको भ्यालुलाई डाइल्युट नहुनको लागि है, डाइल्युट नहोस् अरू एक्जिस्टिङ सेयर होल्डरको भ्यालुलाई प्रिभेन्ट गर्नको लागि गइरहेको हुन्छ। पहिला सुरु त यो लेखिराख, preventing value of existing share holders भनेर लेख है। Preventing value of existing share holder। अघि भर्खर क्यालकुलेट गरेको होइन, बिफोर राइट अफरिङ पनि भ्यालु 4 लाखै थियो, आफ्टर राइट अफरिङ पनि भ्यालु 4 लाखै आइरहेको थियो। त्यो भनेको भ्यालुलाई प्रिभेन्ट गरिरहेको हो, भ्यालुलाई घट्न नदिएको हो क्या है। Preventing value of existing share holders भनेर लेखिराख। अघि भर्खरको न्युमेरिकलमा तिमीले बिफोर राइट अफरिङ पनि 4 लाख भ्यालु भनेर क्यालकुलेट गरेको, अनि आफ्टर राइट अफरिङ पनि 4 लाख रुपिस भ्यालु भनेर क्यालकुलेट गरेको हो क्या है। Preventing values of existing share holder भनेर लेखिराख, सेयर्स भयो त्यहाँ है, सेयर होल्डर भनेर लेख। ल, यो भ्यालुलाई प्रिभेन्ट गर्नको लागि हुन्छ। अनि अर्को भनेको चाहिँ reducing transaction cost or reducing operational cost भनेर लेखिराख, अर रेड्युसिङ इस्युएन्स कस्ट भनेर लेखे पनि हुन्छ है। रेड्युसिङ इस्युएन्स कस्ट भनेर लेख। इस्युएन्स कस्ट, इस्यु गर्दाखेरि जुन पब्लिक अफर गर्यो भने खर्च लाग्नेवाला थियो, त्यो खर्च चाहिँ राइट अफर गर्दाखेरि बेसिकली घटिरहेको हुन्छ क्या। त्यही भएर reducing issuance cost or issuing cost भनेर लेखिराख। रेड्युसिङ इस्युइङ कस्ट, सेयर नयाँ इस्यु गर्दाखेरि पब्लिकमा जाँदाखेरि जुन खर्च लाग्छ, राइट अफर गर्दाखेरि त्यो खर्च लाग्दैन क्या है। अनि त्यसपछि लेखिराख अर्कोमा मेन्टेनिङ सर्टेन्टी भनेर लेखिराख है। मेन्टेनिङ सर्टेन्टी भनेर लेख, मेन्टेनिङ बनाऊ ल त्यसलाई, मेन्टेनिङ सर्टेन्टी भनेर लेख। मेन्टेनिङ सर्टेन्टी भन्नुको मतलब इफ कम्पनीले पब्लिकमा गएर सेयर अफर गरिरहेको छ भने है, पब्लिकमा गएर सेयर अफर गर्दाखेरि त्यो सब्सक्राइब हुन पनि सक्छ, नहुन पनि सक्छ। भनेको कम्पनीले नयाँ 70,000वटा सेयर्स जुन बेचिरहेको छ, त्यो 70,000वटा सेयर्स पब्लिकले पर्चेज नगर्न पनि सक्छ, because जो जो इन्भेस्टरलाई यो कम्पनीको बारेमा थाहा नै छैन, त्यो इन्भेस्टरले यो कम्पनीको सेयर्स पर्चेज नगर्न पनि सक्छ। अब बट आफ्नै कम्पनीको पुरानो सेयर होल्डरलाई कम्पनीले नयाँ सेयर्स अफर गर्यो भने त त्यति बेला त्यो सेयर होल्डरलाई कम्पनीको प्लान के हो, फ्युचरमा के को लागि पैसा उठाउन लागिरहेको, कम्पनी कुन हालतमा चलिरहेको छ भन्ने कुरा थाहा हुन्छ क्या। त्यसले गर्दाखेरि पुरानो सेयर होल्डरलाई नयाँ सेयर अफर गर्दाखेरि चाहिँ केही लेभलको सर्टेन्टी मेन्टेन हुन्छ भन्न खोजेको है। अनि अर्कोमा लेखिराख रेड्युसिङ कन्फ्लिक्ट भनेर लेख है, अर मिनिमाइजिङ कन्फ्लिक्ट, रेड्युसिङ कम्प्लेक्सिटिज लेखे पनि हुन्छ है, रेड्युसिङ कन्फ्लिक्ट भनेर लेख। अब पब्लिकबाट नयाँ सेयर होल्डरहरू पब्लिकबाट आयो भने भनेको मतलब कम्पनीले पब्लिकमा नयाँ सेयर्स अफर गरिरहेको थियो र नयाँ सेयर होल्डरहरू कम्पनीमा आयो भने त्यति बेला नयाँ सेयर होल्डर र पुरानो सेयर होल्डरको इन्ट्रेस्टमा कन्फ्लिक्ट हुनसक्छ। बट पुरानै सेयर होल्डरलाई अब नयाँ सेयर्स अफर गर्यो भने डेफिनेटली त्यति बेला चाहिँ कन्फ्लिक्ट रेड्युस हुन्छ भन्न खोजेको हो है। अब अरू सबै क्वेसनहरू त्यही छ, तिमीहरूले गर्न सक्छौ। हेर त, how many rights are associated with one of the new shares भन्दैछ। भनेको मतलब how many rights भनेको छ क्या, त्यो भनेको नम्बर अफ राइट्स क्यालकुलेट गर भनेर सोधिरहेको, यो क्यालकुलेट गर्न सकिन्छ है। How many rights भनेको छ, त्यो भनेको नम्बर अफ राइट क्यालकुलेट गर्ने, hashtag is equal to what भनेर सोधिरहेको छ। यो क्वेसन गर्ने ल। अनि अर्कोमा हेर, सी नम्बरमा compute the theoretical value of a right भन्दैछ। त्यो भनेको मतलब भ्यालु अफ राइट क्यालकुलेट गर भनेको भिआर क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। P0 minus PS divided by hashtag plus one भनेर गर्न सक्छौ। अनि डी नम्बरको क्वेसन हेर त, what is the ex right price of stock भनेर सोधिरहेको छ। त्यो भनेको राइट अफर भइसकेपछि चाहिँ कम्पनीको सेयर्सको प्राइस कति हुन्छ भनेर सोधिरहेको है। राइट अफर पछि कति प्राइस हुन्छ भन्नुको मतलब पिई क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। पिई क्यालकुलेट गरिदिने, यो पनि गर्न सकिन्छ है। PE is equal to P0 minus VR भनेर गर्छौ। र मेन काम भनेको चाहिँ यो ई नम्बरको क्वेसन हो। ई नम्बरको क्वेसनमा पनि अघिको क्वेसन बुझेको हो भने गर्न सकिन्छ। हेर क्वेसनले के भन्दैछ, suppose your total assets consist of 500 shares of Royal Shoe Company and cash rupees 50,000। तिमीसँग रोयल सु कम्पनीको 500वटा सेयर्स छ है, 500वटा सेयर्स छ र त्यो सँगसँगै तिमीसँग आज 50,000 क्यास छ भने what is your wealth position before, यहाँनिर हेर बिफोर भनेको छ है, and after the right offering, फेरि आफ्टर the right offering पनि भनेको छ। बट आफ्टर राइट अफरिङमा चाहिँ कुनवाला केस सोधेको छ हेर त, after right offering if you sell 200 rights and exercise 300 rights भनेर भन्दैछ। अब यसको लागि चाहिँ तिमीले स्टेटमेन्ट प्रिपेयर गरेको हुनुपर्छ। यो सबै काम तिमीले अरू गर्न सक्छौ, ए बी सी डी नम्बरको गर्न सक्छौ है। मैले यो ई नम्बरको लागि चाहिँ आफ्टर राइट अफरिङवाला केस चाहिँ यहाँ डिस्कस गराइदिन्छु। यहाँनिर लेखिराख ई नम्बरमा है, wealth position after right offering prepare गर भनेको हो क्या है। यहाँनिर लेखिराख wealth position after right offering भनेर सोधिरहेको छ। Wealth position after right offering, यो दुवै एउटै केसमा छ, त्यही भएर मात्र गराइदिएको है। Wealth position after right offering भनेको एक्सर्साइज पनि गर्यो भनेको छ अनि सेल पनि गर्यो भनेको छ, आफ्टर राइट अफरिङ भनेर लेखिराख। अब आफ्टर राइट अफरिङको केसमा पनि तिमीलाई के भनेको छ भन्दा तिमीसँग टोटल 500वटा पुरानो सेयर्स थियो है। टोटल यो रोयल सु कम्पनीको तिमीले 500वटा सेयर्स होल्ड गरेर बसिरहेको छौ। तिमीसँग पुरानो जतिवटा सेयर्स हुन्छ त्यतिवटा नै राइट हुन्छ क्या है। 500वटा सेयर्स छ भन्नुको मतलब तिमीसँग राइट पनि 500वटा राइट छ भनेर भनेको हो। अब हेर माथिको क्वेसनले के भनेको छ, 500वटा राइट मध्ये if you sell 200 rights and exercise 300 rights, ल हेर 200वटा राइट चाहिँ तिमीले अरूलाई बेचिदिन्छौ र बाँकी भएको 300वटा राइट चाहिँ आफैले एक्सर्साइज गर्छ भनेर भन्दैछ है। 500वटा राइट तिमीले पाएको छौ, त्यो 500वटा राइट मध्ये 200वटा राइट चाहिँ तिमीले सेल गर्यो र बाँकी भएको 300वटा राइट चाहिँ तिमीले एक्सर्साइज गर्यो भनेर भन्दैछ। सेल गर्यो र एक्सर्साइज गर्यो भन्नेवाला केस एउटै क्वेसनमा आइरहेको छ। अब त्यसो भए फेरि अहिलेको जस्तो यहाँनिर एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख अनि त्यसपछि अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख। पहिला सुरु यो टेबल प्रिपेयर गरिराख्ने है, वर्किङ नोट पछि गरौँला। यहाँनिर हेर, तिमीसँग बिफोर राइट अफरिङ कतिवटा सेयर्स थियो, 500वटा सेयर्स थियो, त्यसलाई त लगेर पोस्ट गर्नै पर्छ क्या है। आफ्टरवाला केस सोधिरहेको छ भने मसँग पहिला कतिवटा सेयर्स छ भनेर चेक गर्ने हो। मसँग पहिला 500वटा सेयर्स छ। अब मैले नयाँ सेयर्स किनेको छु कि छैन त्यहाँ हेर्ने, गिभन इन्फर्मेसन हेर त 200वटा त सेल गरेको छ, 300वटा एक्सर्साइज गरे होइन, 300वटा राइट एक्सर्साइज गरिरहेको छौ। यहाँनिर हेर न राइट ह्यान्ड साइडको छेउमा 300वटा एक्सर्साइज गर्यो भनेर लेख्दै छु। 300वटा राइट एक्सर्साइज गर्यो भन्नुको मतलब उसले नयाँ सेयर्स किनेको रहेछ। कहीँ कतै एक्सर्साइज गर्यो भन्ने बित्तिकै त्यहाँनिर नयाँ सेयर्स किनिसकेको हो क्या उसले। अब त्यसो भए नयाँ सेयर्स किन्यो भने कतिवटा नयाँ सेयर्स किन्यो त भनेर यहाँनिर प्रिपेयर गर्नुपर्छ, वर्किङ नोट प्रिपेयर गर्ने है। वर्किङ नोट प्रिपेयर गर्नको लागि तिमीले माथि नै त्यो ह्यासट्याग क्यालकुलेसन गरिसकेको हुन्छौ, भनेको नम्बर अफ राइट्स क्यालकुलेट गर भनेर त्यहाँनिर बी नम्बरले सोधेको थियो, हेर न है। बी नम्बरमा how many rights are associated with one of the new shares भनेर सोधेको छ। त्यो भनेको ह्यासट्याग हो, ह्यासट्यागमा 5 राइट्स भनेर आउने रहेछ एन्सर। मैले त्यही यतापट्टिको लिएर गएँ ल, भनेको 5 राइट्स आउँछ हो, त्यो 5 राइट्स युज गरेर अनि तिमीले कतिवटा नयाँ सेयर्स किन्न पाउने रहेछौ त भनेर क्यालकुलेट गर्ने। यहाँनिर hashtag is equal to 5 rights भनेर दिएको छ, 5 राइट्स भनेर लेख है। त्यो 5 राइट्स भन्नुको मतलब के हो? तिमीसँग यो राइट भनेको पुरानो सेयर्स हो क्या। तिमीसँग पुरानो 5वटा सेयर्स भयो भने नयाँ एउटा सेयर्स किन्न पाउँछ भनेर भनेको, 1 न्यू सेयर भनेर लेखिराख। ए 5वटा सेयर्स हुनेले मात्र एउटा नयाँ सेयर्स पर्चेस गर्न पाउँछ। अब युनिटरी मेथड गर्दै जाऊ भनेको थिएँ। तिमीसँग एउटा राइट छ अरू एउटा पुरानो सेयर छ भने कतिवटा नयाँ सेयर्स किन्न पाइन्छ? 1 divided by 5 new shares किन्न पाइन्छ। युनिटरी मेथड त थाहा छ, यो भ्यालु घट्यो भने पछाडि जाँदाखेरि भ्यालु डिभाइडमा जान्छ भनेर है। 1 divided by 5 new share purchase गर्छौ। अब त्यसो भए कतिवटा राइट चाहिँ तिमीले एक्सर्साइज गरिरहेको हो त? त्यहाँनिर 300वटा राइट चाहिँ तिमीले एक्सर्साइज गर्यो भनेको छ क्या है। 300वटा राइट, 500वटा राइट मध्येमा तिमीले 500वटा राइट मध्येमा 300वटा राइट चाहिँ एक्सर्साइज गरेको हो। त्यसो भए 300वटा पुरानो सेयर चाहिँ युज गरिरहेको छौ। यहाँनिर 1/5 अनि मल्टिप्लाई 300 भनेर गरिदेऊ। ल, यो गर्दाखेरि यहाँबाट 60 न्यू सेयर्स भनेर क्यालकुलेट हुन्छ। 60वटा तिमीले नयाँ सेयर्स किन्ने रहेछौ। यति काम बुझ्नुपर्छ है। यो आफ्टरवाला केस गर्दाखेरि चाहिँ मैले नयाँ सेयर्स किनेको छ कि छैन भनेर क्वेसन हेर्ने हो क्या है। अहिलेको केसमा नयाँ सेयर्स किनेको छौ, कसरी थाहा पाएको नयाँ सेयर्स किनेको छ भनेर? Because क्वेसनले त्यहाँनिर 300वटा राइट चाहिँ एक्सर्साइज गर्यो भनेको छ। कहीँ कतै एक्सर्साइज गर्यो भनेर क्वेसन आइरहेको छ भने यस तिमीले नयाँ सेयर्स पर्चेस गरिरहेको हो है। अब त्यसो भए नयाँ सेयर्स कतिवटा किनेको रहेछ? 60वटा नयाँ सेयर्स पर्चेस गरेको रहेछौ। यहाँनिर 500 त भयो पुरानो सेयर्स अनि प्लस 60 भनेर गरिदियो। ल, अनि मल्टिप्लाई, अब यसलाई रुपिजमा चेन्ज गर्नुपर्छ। रुपिजमा चेन्ज गर्दाखेरि पिईले मल्टिप्लाई गर्ने हो। पिई तिमीले माथि नै क्यालकुलेसन गरिसकेको हुन्छौ। यो डी नम्बरको क्वेसनमा what is the ex right price of stock भनेर क्यालकुलेट गरिसकेको हुन्छौ। That is 750 भनेर क्यालकुलेट गरे हुन्छौ। त्यो 750ले मल्टिप्लाई गरिदिने है। त्यो माथिको एबिसिडी गर्ने काम तिम्रो हो। अब अमाउन्टमा कति रुपिज आउँछ लगेर पोस्ट गर्ने। अनि त्यो सँगसँगै अब फेरि यहाँनिर क्यास लगेर पोस्ट गर है। क्यासमा कति रुपिज छ तिमीसँग भनेको थियो, 50,000 छ भनेको थियो भने यहाँनिर 50,000 रुपिज भनेर लगेर पोस्ट गर। अब यो 60वटा नयाँ सेयर्स किनेको हो नि त, 60वटा नयाँ सेयर्सको लागि त पैसा तिर्नु पर्यो नि है। लेस क्यास पेड भनेर लेख है। 60वटा नयाँ सेयर्स किनिरहेको हो भने क्यास त तिर्नु पर्यो, लेस क्यास पेड भनेर लेख। अनि त्यसको तल 60वटा नयाँ सेयर्स किनेको हो। अनि नयाँ सेयर्स किन्दाखेरि तिमीले तिर्नुपर्ने प्राइस पिएस हो क्या है। मल्टिप्लाई पिएस भनेको क्वेसनले त्यहाँ 700 दिएको छ भन्ने लाग्छ। ल, यो गर्दाखेरि 60 मल्टिप्लाई 700 भनेर गर, 42,000 भनेर क्यालकुलेट हुने रहेछ। 42,000 भनेर लेखिदियो। 60 मल्टिप्लाई 700 गरेर यो अमाउन्टपट्टि चाहिँ लगेर पोस्ट गर्ने काम तिम्रो है। 42,000 भनेर आउँछ। ल, यहाँसम्म पनि भयो, यहाँसम्म प्रब्लम छैन। अब अर्को भनेको चाहिँ फेरि तिमीले 200वटा राइट त बेचिरहेको हो नि त, हो त्यो बेचेर फेरि क्यास कमाउँछौ नि है। एड क्यास रिसिभ्ड भनेर गर्नु पर्यो। त्यहाँ माथिको केस हेर न, यहाँ फिगर ड्र गरिदिएको छु, टपमा हेर त, स्क्रिनको यो टपमा 500वटा राइट मध्ये 200वटा त सेल गरिरहेको हो। अनि 200वटा राइट सेल गर्यो भने त तिमीले बेचिरहेको छौ भने क्यास त कमाउँछ नि त। त्यसो भए अर्कोमा गएर क्यास रिसिभ्ड भनेर लेख्ने हो। यहाँनिर क्यास रिसिभ्ड गर। के बेचेर कमाइरहेको पैसा? राइट बेचेर कमाइरहेको हो। कतिवटा राइट बेचेको? 200वटा राइट बेचेको। एउटा राइट बेच्दाखेरि I think rupees 10 भनेर छ माथि भ्यालु अफ राइट हेर है। त्यो गर्दाखेरि यहाँबाट 2000 भनेर आउँछ। ल, यो 2000लाई लगेर तिमीले एड गर्ने, यो 42,000लाई चाहिँ लेस गरिदिने। अनि फाइनल्ली त्योबाट तिम्रो टोटल एसेट्स भनेर क्यालकुलेसन हुन्छ। यति काम गर्ने हो है। I think यहाँसम्म भयो। यति काम चाहिँ यो नयाँ पार्ट थियो। एउटैमा तिमीलाई एक्सर्साइज पनि गरियो अनि त्यसपछि सेल पनि गरियो भनेको छ क्या। अब एक्सर्साइज गरिरहेको छ भने चाहिँ कतिवटा नयाँ सेयर्स किनिरहेको छ भनेर आइडेन्टिफाई गर्नु पर्यो पहिला सुरु। अनि सेल गरिरहेको छ भनेको मतलब चाहिँ राइट सेल गरिरहेको हो र राइट सेल गर्दाखेरि जहिले पनि उसले भिआर कमाइरहेको हुन्छ है। त्यसो भए 200वटा राइट बेचेको हो अनि त्योबाट 10 रुपिस कमाउँछ भने टोटलमा 2000 कमाइरहेको हुन्छ, त्यसलाई लगेर पोस्ट गरिदिने है। यति एउटा नयाँ थियो, I think यो पनि भयो है।